नमस्ते। संगठनात्मक संरचना टपिक्सको महत्त्वपूर्ण विषयवस्तुहरू। संगठनात्मक संरचनाको परिचय। संगठनात्मक संरचनाको परिचय। संगठनात्मक संरचनाको परिचय। संगठनको स्रोत र साधनलाई व्यवस्थित अवस्थित गर्न कार्य ढाँचा निर्माण, विभागीकरण, व्यवस्थित गर्न मात्रै भने पनि भएन। सङ्गठनको स्रोत र साधनलाई व्यवस्थित गर्न कार्य ढाँचा निर्माण, विभागीकरण, अधिकार प्रत्यायोजन र आदेशको श्रृङ्खला तयार पार्नु सङ्गठन संरचना हो। यस्तो सङ्गठन संरचना ठाडो, तेस्रो, पिरामिड, म्याट्रिक्स, दायराविहीन हुन सक्छन्, हैन? ठाडो, तेस्रो, पिरामिड, म्याट्रिक्स अथवा दायराविहीन हुन सक्छन्। सङ्गठन संरचनाले सङ्गठनको मानव स्रोतलाई पदोसोपानमा बाँधेर सङ्गठनको संरचनाले सङ्गठनको मानव स्रोतलाई पदोसोपानमा बाँधेर विभिन्न पदमा जिम्मेवारी प्रदान गर्दै लक्ष्य प्राप्तिका लागि एकीकृत गर्ने गर्दछ, हैन? मानव स्रोतलाई पदोसोपानमा बाँधेर विभिन्न पदमा जिम्मेवारी प्रदान गर्दै लक्ष्य प्राप्तिका लागि एकीकृत गर्दछ। यो हरेक सङ्गठनमा विद्यमान हुन्छ। यो हरेक सङ्गठनमा विद्यमान हुन्छ। यसको आधारमा सङ्गठनका स्रोतहरूको प्रभावकारी परिचालन हुन्छ, हैन? सङ्गठनात्मक संरचनाका आधारमा सङ्गठनभित्रका स्रोत साधनहरूलाई प्रभावकारी तरिकाले परिचालन गरेर लक्ष्य प्राप्तिमा मानव स्रोतलाई के गर्ने गरिन्छ, लक्ष्य प्राप्तिमा एकीकृत गर्ने काम गरिन्छ सङ्गठनात्मक संरचना मार्फत। सङ्गठनात्मक संरचनाका सामान्य प्रकारहरू हामीले ठाडो, तेस्रो सङ्गठन संरचना, हैन, ठाडो सङ्गठन संरचना, पिरामिड सङ्गठन संरचना, म्याट्रिक्स सङ्गठन संरचना, दायराविहीन सङ्गठन संरचना हामी गर्न सक्छौँ। त्यसमा अन्तर्गत ठाडो अथवा तेस्रो सङ्गठन संरचना। यस्तो सङ्गठन संरचना कार्यात्मक वा विभागीय प्रकृतिको हुन्छ। सङ्गठनात्मक ठाडो संरचनामा कामको आधारमा विभागीकरण र विशिष्टीकरणका आधारमा कर्मचारी परिचालन गरिन्छ। विभागीकरण र संरचनामा स्तरीकरणको आधारमा साँघुरो र पदोसोपानमा आधारित संरचना निर्माण गरिन्छ। म्याट्रिक्स संरचना। यस्तो सङ्गठन संरचनामा ठाडो सङ्गठन र तेस्रो सङ्गठन संरचनालाई मिसाइएको हुन्छ, जसमा ठाडो काडा जसमा कार्यात्मक र विभागीकरण दुवैतर्फ आदेश आउन सक्छ। सङ्गठनात्मक मातहतका कर्मचारीले दुई वा सोभन्दा बढी व्यवस्थापकहरूलाई प्रतिवेदन गर्नुपर्छ। यो म्याट्रिक्समा के हुन्छ भने मातहतका कर्मचारीहरूले दुई वा दुईभन्दा बढी व्यवस्थापनहरूलाई को आदेश पालना गर्नुपर्ने अथवा उनीहरूलाई प्रतिवेदन गर्नुपर्ने, रिपोर्टिङ गर्नुपर्ने हुन्छ म्याट्रिक्समा। तेस्रोमा छ सीमारहित सङ्गठन संरचना। यस्तो सङ्गठन संरचना परम्परागत भौतिक सीमा हुँदैन। सङ्गठनका विभिन्न अङ्गहरू सञ्जाल, भर्चुअल प्लेटफर्मबाट जोडिएको हुन्छ, विभिन्न स्थानबाट जोडिएको हुन्छ। सङ्गठनले लक्ष्य प्राप्तिमा प्रयत्न गर्दछ। सङ्गठनले लक्ष्य मात्रै प्राप्ति गर्दछ भने यो सीमारहित सङ्गठन संरचना हो। यसमा भर्चुअल माध्यम, सामाजिक सञ्जालबाट एकअर्कामा जोडिएर कार्य सम्पादन गर्ने गरिन्छ। त्यस्तै कृषि विकास बैङ्कमा सङ्गठनात्मक संरचनामा देखिएका समस्याहरू के छन् भन्दा परम्परागत ठाडो र अग्लो पदसोपानमा आधारित संरचनाले सञ्चार र कार्य प्रभावकारितामा अवरोध पुर्याएको छ। जस्तो कृषि विकास बैङ्कको परम्परागत ठाडो र अग्लो अथवा लामो पदसोपानमा आधारित संरचना छ, जसले गर्दा कार्य प्रभावकारितामा अवरोध पुर्याउँछ। जस्तो रिपोर्टिङ गर्नु पर्यो भने तल्लो तहको कर्मचारीले रिपोर्टिङ गर्दै माथिल्लो माथिल्लो पदोसोपानमा होइन, एक तह माथि एक तह माथि एक तह माथि गर्दै जाँदा लामो सङ्गठन संरचना छ, जसले गर्दा कार्य प्रभावकारितामा पनि अवरोध हुन्छ। सञ्चारमा पनि उच्च व्यवस्थापकले सहजै तल्लो तहको कर्मचारीलाई सूचना प्रवाह गर्न नसक्ने र तल्लो तहको कर्मचारीले सूचना सिधै माथिल्लो तहको उच्च व्यवस्थापनलाई दिन नसक्ने खालको यो सङ्गठन संरचना छ। यो देखिएका समस्याहरू भयो। अर्को छ, सङ्गठनात्मक संरचनामा नियमित सुधार र गर्न नसक्दा सङ्गठनको सुधारमा कमी आएको छ। नियमित सुधार गर्न सकेको छैन। सङ्गठन संरचनामा सामूहिक भावना र कार्यात्मक संस्कारमा कमी रहेको छ, होइन? आफ्नो जिम्मामा परेको काम मात्रै गर्ने त्यस्तो किसिमको भावनात्मक छ। सामूहिक भावना विकास हुन सकेको छैन, यसमा कमी देखिन्छ। सङ्गठन संरचनाको विभागीकरण गर्दा अधिकार दोहोरोपन र खप्टिएको छ। लामो सङ्गठन संरचना भएको कारणले गर्दा अधिकारहरू सोही पदमा भन्दा पनि दोस्रो पदमा पनि अधिकारहरू खप्टिएको, कार्यहरू जिम्मेवारीहरू खप्टिएको देखिन्छ। त्यस्तै गरी सङ्गठन संरचनालाई व्यवस्थापकीय कार्य कौशलतासँग जोडिएको छैन, होइन, जोड्न सकिएको छैन। यो पनि कमजोरी हो। हस् त, धन्यवाद।